अहिले चाहिँ हामी कृस्तिबाट स्याङ्जासम्मको यात्रा। अहिले चाहिँ हामी यता पोखरादेखि बाटखोला जाने हाइवेमा छौँ। तपाईँहरूलाई बाटोमा चाहिँ के के हुन्छ हामी देखाउँदै जान्छौँ, तपाईँहरू हेर्दै जानुहोला। हाम्रो बाबुहरू भान्जीहरू हुनुहुन्छ हाम्रो। हामी अहिले 4 बजे यहाँबाट हिँडेका छौँ। अब हेरौँ कति समय लाग्छ। गाइस, अहिले चाहिँ हामी चिम्दीको भेर भन्ने ठाउँमा आइपुगेको छ साथीहरू। हेर्नुहोस्, अब आजको यात्रा निकै रोमाञ्चक हुनेवाला छ। ल साथीहरू, अहिले हामी माझगाउँ आइपुगेको छ। र हाम्रो एक पर्दाखेरि यतै पर्छ। साथीहरू, तपाईँहरूको घर। हाम्रो हामी समय समयमा पानी लिनको लागि यो ठाउँमा आउने गर्छौँ। साथीहरू, आज पनि आएको छ। ल साथीहरू, यो खोला चाहिँ बर्खामा चाहिँ यहाँ गाडी तर्न पनि सक्दैन, अहिले यस्तो छ हालत। ल साथीहरू, बक्रेक आइसकेको छ हामी। यहाँ माथि चाहिँ बक्रेकको सानो स्कुल छ। सानो सानोमा हामी यहाँ नाटक खेल्नको लागि आइन्थ्यो। जङ्गलमा डढेलो लगाएर अहिले चाहिँ मौसम एकदमै फोहोर देखिएको छ, खासै राम्रो दृश्यहरू देख्न आउन चाहिँ सकिएन। त्यसको लागि चाहिँ क्षमा प्रार्थी छौँ।
निकै रोमाञ्चक यात्रा। ल अहिले हामी बडहरे आइपुगेको छ। ल अहिले हामी चाहिँ सुरौदी खोलाको पुल, सुरौदी खोलाको उद्गम स्थानमा आइसकियो। खोलामा पानी छैन। अब यहाँ उकालो सुरु भयो। निकै घुम्ती बाटो रहेको छ। यस। ल हेलो गरिदिनुहोस् कान्छो छोरा भान्जी, यसो हाई गरिदिनुहोस् यता फर्केर। के भन्नुहुन्छ क्या हाम्रो छोराले, केही बुझिएन। ल साथीहरू, यो घरको मैले भाइरल भइरहेको देखिरहेको थिएँ। यो घर मैले सोसियल मिडियामा हेरिरहेको थिएँ। ल हेर्नु साथीहरू, यहाँ पनि आइपुगेका छु। हामी अहिले चाहिँ यहाँ पवैगौडे भन्ने ठाउँमा चाहिँ आइपुग्न लागेको छ।
कति?
7 कृस्ति जानुपर्छ। साथीहरू, हामी चाहिँ यो बाटो हुँदै आएका हौँ। मौसम त्यति सफा छैन। ल उकालो सकिएर अब सम्म सुरु भइसकेको छ। अब गाडीले फेरि रफ्तार लिन्छ। तपाईँहरूलाई हामी नयाँ नयाँ ठाउँहरू देखाउँदै जान्छौँ, हेर्दै जानु होला। 120 को स्पिडमा छ अहिले। बाँडखोला यहाँबाट 9 किलोमिटर बाँकी। आज चाहिँ हामी बाँडखोलाको बाटो जाँदैनौँ, यता हामी टक्सारतर्फ लाग्छौँ। अब यहाँ बाँडखोला टक्सार जाने चोक आइपुगेको छ। यताको बाटो बाँडखोला जान्छ, अब यताबाट हामी टक्सारतर्फ लाग्दैछौँ। चोक हो।
35।
ल अहिले हामी चाहिँ बाँसपुरको जङ्गलमा आइपुगेका छौँ।
निकै घना जङ्गल छ।
ठाउँ छैन।
अलि डढेलो लागेको कारणले अलि वन्यजन्तुहरू चाहिँ यहाँ विस्थापित भएको छ अवस्था। नत्र यहाँ जङ्गलमा बाटोमा चितुवाहरू, कालिजहरू, मृगहरू भेटिन्थ्यो।
गाडी छैन। अस्ति म फर्किरहेको भेटेको कि माथि त्यो स्याङ्जा हाइजामबाट कि अगाडि।
चोट लागेको थियो।
मङ्गोल बाटो बनाउनु ला।
पहिला यो घुम्तीमा बाइक एक्सिडेन्ट परेको थियो मेरो। र हाम्रो फुपू दिदीहरू, साथीहरू, अहिले हामी चाहिँ फुपू दिदीको घर खलङ्गातर्फ आइपुगेको छ टक्सार। हामी चाहिँ अहिले हाम्रो विवेक पौडेल भाइको घरतर्फ लाग्दैछौँ। हाम्रो भाइको घरमा मौरीको घरहरू छ भनेर हामी चाहिँ हेर्न आइएको छ। आउनु त आइयो। नमस्कार दिदी।
सानो भाइ ठुलो भाइ दुइटै डढेलो लाएर जतासुकै हेर्नु न।
यो त जम्मै खतम अन्त त म भरे हो।
हजुर 30,000 विवेकले भैँ स्याङ्जा पठाइदियो, अङ्कल स्याङ्जा गएको थियो त्यहाँ चाहिँ पठाइदियो र 30,000का माइला पनि फल्यो हो। तर कतिले लागेको
हाम्रो विवेक भाइले यहाँ एभोकाडो पनि रोप्नु भएछ, अनार रोप्नु भएछ,
यता अरू घार फुलमायाले देखाएर लगेको मेरो त 2800मा भन्थ्यो नि।
ल अङ्गुरको झ्याङ पनि रहेछ।
पहिला हाम्रै भाइले ल मेरो त बेची 2500मा भनिन्। अनि मैले अस्ति सानियासँग फुलमायाले त।
ल है नमस्कार है दाजी, नमस्कार।
अस्ति बोलाएर आ भाइ, अहिले म कस्तो
ओइ भिनाजु, दर्शन भिनाजु, आमा, आमाले सुन्नुहुन्न होला। दर्शन है सबैजनालाई दर्शन। भाउजू आराम हुनुहुन्छ?
नमस्कार।
हजुर आराम हुनुहुन्छ आमा?
ए के हारमोनियो सन्चो हुन्न को को हौ चिन्दिनँ के
किरिस्ती किरिस्ती
क्रिस्तीका, क्रिस्ती क्रिस्ती क्रिस्तीका आमा।
को रिता किरिस्ती कि ए भाइ ए
हजुर हजुर।
क्रिस्तीको
हो ए ल बस बस चिन्ने भाइले।
ल हेलो हेलो नानी बाबुहरू, हेलो हेलो भन्नुहोस्।
हेलो।
ल अहिले हामी चाहिँ हाम्रो माइली फुपू दिदीको घरतर्फ लाग्दैछौँ। ल हाम्रो भिनाजु चाहिँ बाटोमा भेट्नुभयो। दर्शन भिनाजु, आराम हुनुहुन्छ भिनाजु?
हजुर
ल हाम्रो कुकुरले चाहिँ भोगिरहेछ, पाहुनालाई स्वागत गरेको होला।
के नि गर्दैन, टोक्दैन।
मिटे दिदी।
गाडी हालेर आइस हाल्दिनँ अहिले दाइहरू त्यहाँ बोको।
ल हाम्रो माइली फुपूले चाहिँ यस्तो भैँसीहरू पाल्नु भएको रहेछ। बाख्रा चाहिँ थुनिसक्नु भएछ भिनाजुले।
भरे बनाउनु भएको।
ल बाख्रा चाहिँ मजाले बसेको रहेछन्।
यता नि।
बाख्राहरू थुप्रै पाल्नु भएको रहेछ।
मलाई दिन्छ।
ल
बोको एउटा म्यान यता दुई बाटो खै तर्सेर खान्थ्यो।
त्यहाँ भने बेला गयो मान्छे भेटिन्थ्यो वहीँ।
के टोडा खानु बाख्रा काटेर के काट्यो अरे?
म त डाइरेक्ट त्यसकोमा। हामी चाहिँ दिदीको घरबाट अब फर्किँदैछौँ।
हो बेलुलाले पुरै बिहा। ओहो यहाँ त पुरै मौरिया धार है, फर्काउनु नमिल्छ नि अनि तिमीहरूको यहाँ।
ऊ त्यहीँ हो,
अनि यहाँबाट यता दिएन नि बाटो।
त्यहाँ फर्काउने बाटो छ त्यहाँ।
अनि
हाम्रो हजुरबा कहाँ गएर आउनुभयो? हाम्रो कुकुरसँग दोस्ती हुँदैछ। अघि सुरुमा नचिनेर चाहिँ एकदम टोक्नु होला जस्तो गर्नुभयो, अहिले चाहिँ मान्नु भएको छ उहाँले।
वाउ वाउ टोक्दैन। अर्को नि खेल केटा केटी दुईटा केटी। अँ घर घर आएको।
बा जान्छौँ, राम्रोसित बस्नु बुवा, दिदी जान्छौँ हामी। ल हाम्रो चाहिँ विवश भाइसँग हाम्रो भेट भएको छ।
यी राजालाई लिएर जाँदा मेरोमा कस्तो भयो गाडीमा है। सन्चै हुनुहुन्छ?
हाम्रो भाइ चाहिँ भर्खर विदेशबाट आउनु भएको। दिदी नमस्कार।
कुवेत जाने भने जस्तो मोटाइन्थ्यो होला अझै है।
ल हाम्रो विवश भाइले ल्याएको मिठाई पनि हात परिसकेको छ।
गाडी यहाँ राख्नु पऱ्यो, म भोलि बिहान फेरि गोल।
हाम्रो छोरीहरू कहाँ गएर आए?
कहाँ गयो त?
साथीहरू हाम्रो विवेक भाइकोबाट मौरीको घार लिएर आइएको छ। ल फाइनल्ली साथीहरू मौरीको घार हालेर अब चाहिँ हामी बेस फिर्ता हुँदैछौँ। अब लगभग 1 घन्टा जति लाग्छ होला, भेटौँला। हस् त नमस्ते। ओ सरी, ओ my God.
Bluetooth mode.
ल घर फर्कने क्रममा अहिले अँध्यारो भएको छ। जङ्गलको बाटो बाँसपुरको जङ्गलमा आइपुगेको छ।
कस्तो यो ओह्रालो ढलान हानेछ र।
ल हाम्रो अँध्यारो चाहिँ छेकिँदैछ। ल केही घर बस्तीहरू पनि देखिरहेछ पारि पारि। ल पवैगौडेको रात्रिकालीन दृश्य। ल पवैगौडेको चोकमा आइपुगेको छ। अब हामी यता पोखरातर्फ लाग्छौँ। पारी देखिएको बत्ती भनेको हाम्रो बिस्की टावर हो। ल फाइनल्ली साथीहरू चाहिँ हामी चाहिँ आफ्नो गन्तव्यमा आइपुगेको छ।
12-13वटा ल्याउनु आयो।
दाइ खै त नि भाउजू?
दाइ त त्यहाँ काम गर्दै हुनुहुन्छ। फोनमा अरे। प्रधान मल्ल राख्नु दुइटा।
मौरीको घर।